पछिल्लो केही समय यता दुई लोकप्रिय गायिका समीक्षा अधिकारी र एलिना चौहान सामाजिक सञ्जालमा कठोर रूपमा प्रस्तुत भइरहेका छन्। नहुन् पनि कसरी? व्यक्तिगत जीवन विशेषतः सम्बन्धको विषयमा अनावश्यक चासो राख्ने नेपाली समाजले यी दुई कलाकारका जीवनका प्रसङ्गहरूलाई अतिरञ्जित मात्र गरेनन्। चरित्र हत्या हुने गरी गाली गलोज र अमर्यादित टिप्पणीहरू गर्दै सामाजिक सञ्जालमा मानसिक यातनासम्म पुर्याएको उनीहरूले नै बताउने गरेका छन्। गायिका एलिना चौहान हालैको सम्बन्ध विच्छेदपछि निरन्तर ट्रोल र अमर्यादित प्रतिक्रियाको शिकार भइन्। यस्तै समीक्षा अधिकारी अभिनेता पल शाहसँग नाम जोडिएपछि सो सम्बन्धलाई लिएर सार्वजनिक मञ्चमा व्यापक ट्रोल र साइबर हिंसाको सामना गर्न बाध्य भइन्। सार्वजनिक जीवन बाँचिरहेका महिला कलाकारमाथि सामाजिक सञ्जालमा हुने दुर्व्यवहार नेपाली समाजका लागि नयाँ विषय भने होइन। यसअघि पनि अभिनेत्री ऋचा शर्मा, सुरक्षा पन्त लगायतका कलाकारहरू यस्ता साइबर आक्रमणको शिकार बनिसकेका छन्। तर यसपटक समीक्षा र एलिना भने त्यसका विरुद्ध खरो रूपमा उत्रिएका हुन्। उनीहरूले गाली गर्ने व्यक्तिहरूको फेसबुक प्रोफाइल सहित कमेन्टको स्क्रिनसट र दुर्व्यवहारका प्रमाणहरू नै आफ्नै सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै त्यसको प्रतिवाद गर्न थालेपछि यो विषयमा नयाँ बहस सुरु भएको हो। उनीहरूको यो कदमले कलाकारहरूप्रतिको सम्मानको सवाल मात्र नभई सार्वजनिक जीवनमा रहेका महिलाहरूको साइबर मर्यादा, मानव अधिकार र डिजिटल सुरक्षाको सुनिश्चितताको सवाल बारेको बहस सतहमा आएको हो। उनीहरूको यो कदमलाई धेरैले आत्मसम्मानको आवाज भनेर प्रशंसा गरिरहेका छन्। कलाकारमाथि हुने साइबर दुर्व्यवहार विरुद्ध कानुनी चेतना फैलाउने दृष्टिकोणले समेत यसको व्यापक स्वागत भइरहेको छ। अपाच्य शब्द प्रयोग गर्दै अमर्यादित व्यवहार देखाउने प्रयोगकर्ताहरूलाई एकपछि अर्को गर्दै सामाजिक सञ्जालमै सार्वजनिक गराएपछि केही प्रयोगकर्ताहरूले उनीहरूसँग माफी समेत मागेका छन्। उनीहरूको यो कदमबारे धेरैले समर्थन पनि गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि फिल्मकर्मी लगायत कलाकारहरूले समेत उनीहरूलाई साथ दिइरहेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गायिका एलिना चौहान र समीक्षा अधिकारीलाई साहसी छोरीको संज्ञा दिँदै उनीहरूले सामाजिक सञ्जाल र सार्वजनिक कार्यक्रममा अशिष्ट व्यवहार गर्नेहरू विरुद्ध देखाएको प्रतिवादको खुलेर प्रशंसा गरेका छन्। प्रधानमन्त्रीको समर्थनपछि सामाजिक सञ्जालमा सकारात्मक प्रतिक्रियाको ओइरो लागिरहेको छ। विभिन्न कलाकार, सामाजिक अभियन्ता र दर्शकले एलिना र समीक्षाको आत्मबल र स्पष्टताको प्रशंसा गर्दै यस्ता गाली प्रवृत्तिको अन्त्यको पक्षमा सशक्त आवाज उठाइरहेका छन्। साथै उनीहरूले गृहमन्त्री रमेश लेखकसँग भेट गरेका छन्। एलिनाले आफ्नो चरित्र हत्या गर्ने चारजना व्यक्ति विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा औपचारिक उजुरी नै दर्ता गराइसकेकी छन्। प्रहरीका अनुसार यो घटनामा एकजना आरोपी पक्राउ समेत परिसकेका छन्। गत 13 असारमा पोस्ट गरेको भिडियोमा गाली खान आफू कलाकार नबनेको बरु दर्शक श्रोतालाई मनोरञ्जन दिन बनेको बताएकी एलिनाले आफ्ना सिर्जना मन नपरे नसुन्न पनि भनेकी थिइन्। घरको तनाव, रक्सी खाएपछिको तनाव पोख्ने ठाउँ हामी होइनौ, उनले भनेकी थिइन्। चित्त नबुझे हामीलाई ब्लक गर्न सक्नुहुन्छ, व्यक्तिगत कुरामा आएर गाली गर्नेहरू चाहिँदैन। खासमा लाखौं फलोवर्स भएका कलाकारहरूले प्रयोगकर्ताको जानकारी सार्वजनिक गरिदिँदा उनीहरूलाई सामाजिक दबाव पर्न जान्छ। यस घटनाले नेपाली समाजमा सार्वजनिक व्यक्तित्व, विशेष गरी महिला कलाकारमाथि हुने दुर्व्यवहार र साइबर बुलिङका विषयमा गम्भीर बहसको ढोका खोलेको हो। यस्तो व्यवहारले व्यक्तिगत तथा व्यावसायिक जीवनमा मात्र होइन, मानसिक स्वास्थ्यमा समेत असर पुर्याइरहेको छ। तर यिनै परिस्थितिका बीच यी दुई कलाकारले आफूमाथि आइपरेको मानसिक तनावसँग जुझ्दै सामाजिक चेतना फैलाउने काम गरिरहेका हुन्। समीक्षा र एलिनाको प्रयास अहिले सामाजिक सञ्जालमा ट्रेन्डिङ बन्दै गएको छ। यो विषय केवल दुई गायिकाको आत्मसम्मानको रक्षा मात्र नभई सिङ्गो समाजमा महिला विरुद्ध हुने अपमानजनक व्यवहार, अनावश्यक टिप्पणी र साइबर अपराधको विरुद्ध एउटा नयाँ चेतनाको आन्दोलन सुरु भएको बताउनेहरू पनि धेरै छन्।